कमला छोडेर अहिले श्रीमतीलाई लिएर हिँड्न थाल्यो अमृतले भन्ने खालको पनि प्रतिक्रियाहरू आउन थालेको छ।
श्रीमती त आफ्नो श्रीमती भइहाल्यो नि, लिएर हिँड्नै पर्दैन होइन। अब भोलि श्रीमती अब होइन आफ्नो त छँदैछ, यो यहाँबाट हामी अरूसँग पनि गीत गाउनुपर्छ, अन्त सुटिङमा पनि हिँड्नुपर्छ। हरेक
धादिङ छोड्दै हुनुहुन्छ अरे भन्ने कुराहरू आएको छ अमृतजी, अब बसाइ काठमाडौँ सर्दै हुनुहुन्छ अरे।
धादिङले हामीलाई यो ठाउँमा पुर्यायो, त्यहाँ बसेर हामीले हरेक कुरा सिक्न पायौँ। त्यो हिसाबले गर्दाखेरि अब अझै सहजताको लागि चाहिँ काठमाडौँ बस्दा राम्रो हो कि भनेर।
उता छोडेर अब यहाँ काठमाडौँको सङ्घर्ष त छुट्टै छ, हामी फेरि यहाँबाट पनि जिरो लेभलबाटै उठ्ने हो।
पछ्यौरीको फुर्को सानो पछ्यौरीको फुर्को,
हे पानी होइन यो मेरो जवानी, त्यसै कहाँ मिल्छ र पिउन एकै घुर्को।
रमाइलो छ, म हार्दिक शुभेच्छा।
धन्यवाद। रमाइलो छ हेरेर बस्नु नै सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीमा।
हजुरलाई पनि स्वागत।
धन्यवाद। रमाइलो छ होइन, हामी काफी छ, रमाइलो छ। हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण जसले हेर्नु भएको छ सबैलाई नमस्कार।
कस्तो भइरहेछ आजको सुटिङ? सबैभन्दा पहिले अनुभव सुनाउनुहोस् न, एकदमै चिसो पनि छ होइन? अमृतजी सुनाउनुहोस्, दोस्रो गीत पनि हो तपाईँको यो चिया छानेपछिको होइन?
चिया छाने पछिको दोस्रो गीत रहेको छ। एकदम रमाइलो भइराखेको छ। सल्लाहघारी बनै वन गाउँमै पुगे जस्तो अनुभव पनि भइराखेको छ। एउटा पाटो त्यो रहेको छ भने अर्को पाटो एकदम अत्यन्तै राम्रो भइराखेको छ सुटिङ।
हजुर, तपाईँसँगको यो साम्यता भनौँ न होइन, श्रीमान श्रीमतीको गीतहरू कति आए कति चले त्यो आफ्नो ठाउँमा छ, तर यो चाहिँ एकचोटि अलि बढी दर्शक श्रोताले आशा गरेको गीत पनि भयो।
पछिल्लो समयमा दोहोरी मन पराइदिनु भयो। दोहोरीसँगै दुवैजनाको जुन एउटा अफिसियली म्युजिक गीत पनि हामीले सुन्न पाए हुन्थ्यो भन्ने चाहनाहरू चाहिँ धेरै छन्। धेरै कमेन्टहरूको साथमा यो गीत हामीले बजारमा ल्याउने कोसिस गरेका छौँ। त्यही नै हो, अब दुःख सुख जिन्दगी त्यही नै हो होइन। त्यही भएर हामीले यो गीत बजारमा ल्याउने कोसिस गरेका छौँ। शुभारम्भ डिजिटलबाट बजारमा आउँदैछ।
भनेको चिया छानेको जहाँबाट आयो त्यही ठाउँबाट फेरि यो गीत आउँदैछ।
चिया छानेको आएपछि त्यो पछि दोस्रो गीत मेरो त अन्य गीत हो, तर शुभारम्भबाट चिया छानेपछिको दोस्रो गीत चाहिँ हो एकदम।
हजुर, यो दोस्रो सहकार्य तपाईँहरूको भयो। ओके सुनिताजी, कस्तो भइरहेछ तपाईँ र अमृतजीको यो सहकार्य चाहिँ? अब रेकर्डिङ कस्तो रह्यो, अनुभव थोरै सुनाउनुहोस् न, आजको सुटिङ कस्तो रह्यो तपाईँको लागि? अलिक बढी कोरस भएर कोरस नजाएर सायद यो अलिकति महँगो भिडियो पहिलोचोटि गर्दै हुनुहुन्छ जस्तो पनि लाग्छ।
एकदमै अनुभव यो पहिलो पनि भएको छ होइन। अन्य गीतहरू त सुटिङ हुन्थ्यो तर यति धेरै अब यति रमाइलोसँग सुटिङ भएको थिएन नि त, त्यही भएर यो छुट्टै अनुभव पनि भइराखेको छ, रमाइलो भइरहेछ। वन जङ्गल छ टक्क यहाँ अब सल्लाहगारी अनि अब करिश्मा बहिनी हुनुहुन्छ होइन, उहाँसँग सहकार्य पहिलो पनि रहेको छ, एकदम रमाइलो भएको छ। रेकर्डको दिन नै रमाइलो भएको थियो।
हजुर, भनेपछि तपाईँले जो आश गर्नुभएको गीत थियो त्यो आशा सफलताको बाटोतिर जाँदैछ।
हेरौँ अब दुःख त गरेका छौँ होइन, हामीले अब रेकर्ड गर्दा पनि दुःखै गरेका छौँ। अब यहाँ अहिले अब सुटिङ युनिटमा पनि धेरै दुःख भइराखेको छ। हेरौँ अब के हुन्छ, कतिको माया गरिदिनुहुन्छ। अब यो सबै दर्शक श्रोताकै हातमा हो, उहाँले चाहिँ अब कतिको रुचाइदिनुहुन्छ। अब हामीले गाएको दोहोरीहरू त एकदम मन पराइदिइराख्नु भएको छ होइन, तैपनि अब यो गीतलाई पनि कतिको माया गरिदिनुहुन्छ।
ओके अमृतजी, तपाईँको त यो एउटा सफलताका बाटोहरू सुरु हुँदै गर्दाखेरि कतिपयले अहिले आरोप पनि लाउन थालेका छन् होइन, एक खालको आरोप होला तर यो तपाईँको लागि चाहिँ सफलता। कमला छोडेर अहिले श्रीमतीलाई लिएर हिँड्न थाल्यो अमृतले भन्ने खालको पनि प्रतिक्रियाहरू आउन थालेको छ, तपाईँले के भन्नुहुन्छ यो विषयमा?
श्रीमती त आफ्नो श्रीमती भइहाल्यो नि, लिएर हिँड्नै पर्दैन होइन। सँगै आफ्नो साथमा भन्ने कुरो त लिएर हिँडिराख्नु पर्ने भन्ने कुरो होइन। पहिला पनि हामी सँगै थियौँ, अब पछिल्लो समय म यता व्यस्त भएँ, त्यो कारणले गर्दा पनि हो। अब कहिले सँगै भइन्छ, कहिले म श्रीमती छोडेर अरूसँग नि हिँडिराखेको छु कार्यक्रममा। अब
यहाँ मिस्टेक भयो है, श्रीमती छोडेर अर्कोसँग हिँडिराखेको छु।
कार्यक्रममा भने कार्यक्रममा भने हो नि त होइन। अब सबैसँग जोडिन पर्छ, जोडिन पाइन्छ त्यो आयोजकले गरिसकेपछि। त्यो हिसाबले गर्दाखेरि त्यस्तो होइन, त्यो होइन। अब भोलि श्रीमती अब होइन आफ्नो त छँदैछ, यो यहाँबाट हामी अरूसँग पनि गीत गाउनुपर्छ, अन्त सुटिङमा पनि हिँड्नुपर्छ, हरेक कार्यक्रमहरूमा छुट्टा छुट्टै पनि हिँड्न पर्ने दिन आउँछ, त्यसलाई अन्यथा सोचिराख्नुपर्ने छैन। यो गीत हामीले अत्यन्तै दुःख गरेका छौँ। पछ्यौरीको फुर्को लगानी मेरो आफ्नै रहेको छ। अनि त्यसै गरी शुभारम्भ डिजिटलबाट।
बजारमा आउँदैछ, हाम्रो केही सम्झौताहरू पनि भएका छन्।
हजुर, ओके, म शम्भु सरलाई पनि एकैछिनपछि इन्ट्री गराउँछु होइन, यो विषयमा अझै केन्द्रित रहेर कुराकानी गर्छौँ।
हाम्रो
अब सुनिताजीले अघि नै पनि भनिसक्नुभयो, एउटा तपाईँको लागि चाहिँ यो टर्निङ पोइन्टको सिर्जना पनि भइरहेछ होइन, सुरेश रमण अधिकारीले यसमा लय गर्नुभएको छ, सुनिताजीले लेखेको भन्ने कुरा पनि आएको थियो। यो गीतको शब्द तपाईँको हो?
हामी भने मतलब दुवैजनाले चाहिँ गरेका छौँ होइन। विशेष चाहिँ अब थेगो उहाँले बनाउनु भएको छ, अब शब्दमा चाहिँ मैले पनि कोसिस चाहिँ गरेको छु।
भनेको यो तपाईँको पहिलो शब्द त
गर्न त अब अलिअलि गीतहरू आफै
होइन, मतलब पहिला पहिला रेकर्ड भएको छ तपाईँको शब्दको गीतहरू?
हजुर थिए होइन, तैपनि अब त्यस्तो आफैलाई उत्कृष्ट गर्ने जस्तो लाग्थेन, तर पहिला पनि दुईवटा गीत चाहिँ मेरो शब्दमा थियो।
हजुर, यो चाहिँ अब तपाईँको लागि अर्को एउटा कोसे ढुङ्गो हुँदैछ होइन, सिर्जनाबाट भन्दा पनि आवाजबाट पनि तपाईँलाई खोजिराख्नु भएको दर्शक थिए।
हजुर।
अमृतजी, एउटा प्रश्न, तपाईँ र सँगै सुनिताजी चाहिँ एउटै स्टेजमा हेर्ने धेरै दर्शकको चाहिँ धोको रहेछ, मैले कमेन्टहरूमा पनि हेरेँ, त्यो पुरा हुन्छ?
अब त्यो हुन्छ होला, अब हामी भर्खर पाइला चाल्दैछौँ, भोलि एउटा अलिकता मन पराइदिनु भयो, माया गरिदिनु भयो भने, आयोजकले सँगै बोलाइदिनु भयो भने सँगै भइन्छ, त्यो के ठुलो कुरै भएन नि।
ठुलो कुरा भएन। सुनिताजीलाई चाहिँ के छ यो जस्तो अहिले पछिल्लो समयको इन्द्रेणीको दोहोरीहरू अन्य दोहोरीहरू आइसकेपछि केही मिडियाका तपाईँको अन्तर्वार्ताहरू ट्रेनिङमा लगातार पर्न थालिसकेपछि चाहिँ के अफरहरू आएको छ?
त्यस्तो अफरै भनेर त आएको छैन, किनभने अब आफूले स्टेजमा गएर गाउने गीतहरू पनि उत्कृष्ट उत्कृष्ट पनि छैन होइन, भने मतलब सबैको जनजिब्रोमा झुन्डिएको गीतहरू छैनन्। अब हेरौँ यो पछ्यौरीको फुर्कोले चाहिँ त्यो आशालाई चाहिँ अब केन्द्रबिन्दुमा पुर्याउँछ कि भन्ने आशा हो। अहिलेसम्म चाहिँ त्यस्तो छैन।
ओके, धादिङ छोड्दै हुनुहुन्छ अरे भन्ने कुराहरू आएको छ अमृतजी, अब बसाइ काठमाडौँ सर्दै हुनुहुन्छ अरे, परिवारै, के हो यो कुरा?
अलिकता गाह्रो अप्ठ्यारो भयो। अब काठमाडौँ बस्दा गीत रेकर्ड गर्नुपर्ने कार्यक्रमबाट हामी प्लेनमा एयरपोर्ट झरेर फेरि भोलिपल्ट एक दुई दिन त्यो अलिकता लस भएको कारणले गर्दा धादिङले हामीलाई यो ठाउँमा पुर्यायो। त्यहाँ बसेर हामीले हरेक कुरा सिक्न पायौँ। त्यो हिसाबले गर्दाखेरि अब अझै सहजताको लागि चाहिँ काठमाडौँ बस्दा राम्रो हो कि भनेर त्यो एउटा हामीले क्रिएसन चाहिँ गरेका हौँ। हामी काठमाडौँ लगभग फागुनको पहिलो हप्ता होइन, यतातिर यस प्रयासहरू भए।
बसेर सरिसक्नु भयो? हजुर
त्यो हिसाबले फागुनको पहिलो हप्ता चाहिँ अब प्रयास भन्दा पनि त्यो घर बनाएको चाहिँ होइन, कोठे भाडा हो होइन।
हजुर
त्यो भएको कारणले गर्दा कोठा चाहिँ खोजियो, हेरिएको छ,
हजुर हजुर, भनेपछि अबको बसोबास तपाईँको यतै हुन्छ। अब सजिलो भयो नि त तपाईँलाई खोज्न होइन?
काठमाडौँमै हुन्छ, अलि सजिलो। हो,
अब सुनिताजीको पनि त्यो चाहना श्रीमानसँगै सधैँ नजिक हुने होइन, श्रीमान कहिले काठमाडौँ कहिले बाहिर कहिले काठमाडौँ मात्र भइरहँदाखेरि अब चाहिँ लगभग लगभग सँगै सहकार्य गरौँ, सँगै हिँडौँ भन्ने चाहना तपाईँको पनि।
सँगै हुने चाहना भन्दा पनि होइन, अब सँगै त भइहालिन्छ, सकेसम्म केही प्रोग्राम बाहेक अन टाइम सँगै नै हो। भए तापनि उहाँलाई नै गाह्रो भयो, अब आइरहनु पर्ने होइन, लगभग अब महिनामा 5 दिन जति घरमा हुनुहुन्छ भने अरू दिन सधैँ बाहिर नै हुनुहुन्छ, अनि त्यही भएर पनि अलिक गाह्रो भयो। अनि फेरि हाम्रो यो यति उहाँ यति चर्चित नहुँदै चाहिँ हाम्रो प्लान थियो कि काठमाडौँ बस्ने अब चाहिँ भन्ने, हामीलाई आज यहाँसम्म पुर्याएको नै धादिङ हो। अब मुख्य रेडियो धादिङले नै हामीलाई प्लेटफर्म दिएको हो होइन। आज अब हामीले त्यो चाहिँ उता छोडेर अब यहाँ काठमाडौँको सङ्घर्ष त छुट्टै छ, हामी फेरि यहाँबाट पनि जिरो लेभलबाटै उठ्ने हो। सङ्घर्ष त छँदैछ छुट्टै, तैपनि सङ्घर्षमा फेरि सङ्घर्ष गरौँ न त, सङ्घर्ष गरिराखेको जीवन फेरि अझै सङ्घर्ष गरौँ न, तैपनि केही प्लस हुन्छ कि भन्ने आशा मात्रै हो।
ओके, तपाईँहरू काठमाडौँ आइसकेपछिको त्यो बाँकी कुराकानी त जोडिएला होइन, त्यो पछिको तपाईँहरूका दोहोरीहरू सँगै रहला र अब पनि केही विशेष पनि हुँदैछ अमृतजीको भन्ने कुराहरू पनि आएको छ होइन, त्यो कुराहरू केही सस्पेन्ड नै होला?
त्यस्तो विशेष भन्ने त केही पनि छैनन्। ती अब विगतका कुराहरू, अब विगतमा के होलान् त्यो पछिको कुराहरू पछि नै होला।
हजुर,
त्यो हिसाबले अब जिन्दगी हो, गर्दै जाँदा भोलि के होला कसो होला भन्ने छँदैछ।
अहिले भनिहाल्नुपर्ने चाहिँ छैन त्यस्तो के, त्यही गीत अब आउँदैछ शुभारम्भबाट होइन, त्यही मात्रै हो।
छैन होइन, बन्छ अब बिस्तारै। ओके, म शम्भुजीलाई यहाँभित्र बोलाउँछु। चिया छानेको प्रोड्युसर, अब यो गीतमा पनि प्रोड्युसर त उहाँहरू नै हुनुहुन्छ अमृतजी र सुनिताजी, र यसको सपोर्टर शम्भुजी नै हुनुहुन्छ। यताबाट म थोरै इन्ट्री गरिदिन अनुरोध गर्छु शम्भु सरलाई। स्वागत छ
धन्यवाद दिन चाहन्छु। रमाइलो छ र laligurans.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट पनि नमस्कार भन्न चाहन्छु।
तपाईँको लागि अर्को एउटा उत्कृष्ट सिर्जना फेरि शुभारम्भलाई समावेश गरिदिनु भएको छ होइन, समर्पित गरिदिनु भएको छ।
हजुर,
यो के छ, तपाईँले अब कहिले बजारमा ल्याउँदै हुनुहुन्छ? चिया छानेको त्यो सफलता पछिको यो हो कि या चिया छाने भाग दुई पनि आउँछ? यो धेरै प्रतिक्रियाहरू आएको हुनाले यो दुवै कुरा खोलिदिनुहोस्।
यस्तो के हो भने यो गीत चिया छानेको सँग भन्दा पनि चिया छानेको भाग 2 हामीले फेरि हामी पुरानै टिमसँग हामीले सहकार्य गरेर फेरि हामीले निकाल्छौँ। यो चाहिँ फेरि अहिले हाम्रो अमृत सर र हाम्रो सुनिताजी हुनुहुन्छ, उहाँहरूको दुवैजनाको आवाजमा अहिले संयुक्त गीत आज सुटिङ हुँदैछ। अबको 2-3 दिनभित्र बजारमा पठाउँछौँ।
उहाँ लगानी उहाँहरूको सबै अडियो भिडियो सबै उहाँहरूको होइन?
हजुर, उहाँहरूले गर्नु। हजुर हजुर हजुर
यो कसरी कस्तो छ प्रावधान चाहिँ, उहाँहरूलाई कसरी रोयल्टी व्यवस्थापन? यो अलिअलि जोडिने कुरा भयो हुनाले होइन।
हजुर, यो कुरा हामी यसो केही सल्लाह गरेका छौँ, अहिले मिडियामा चाहिँ नभनौँ, हामी सल्लाह गरेका छौँ, यो आउँछ।
हजुर हजुर, भनेको उहाँहरूको टोटली लगानी
उहाँहरू खुसी हुनुहुन्छ हिसाबले हामी गरेका छौँ चाहिँ। हजुर हजुर।
पहिला गीत चल्नु पर्यो होइन, त्यसपछि पो रोयल्टी कुरा हुन्छ त।
होइन, कतिपय कुराहरू त्यो जोडिँदो रहेछ क्या होइन?
अब अहिले त
अहिले त रोयल्टीकै विवादहरू जोडियो।
यस्तो के हो भने मान्छेलाई के हुन्छ भने भ्युज जाने बित्तिकै पैसा मान्छेले टन्ने कमायो भन्ने मान्छेमा एउटा त्यो हुन्छ होइन।
भन्ने होइन,
भ्युज जाँदैमा पैसा धेरै आउँछ भन्ने पनि होइन होइन। आजभोलि नेपालबाट हेरेको कति आउने, विदेशबाट हेरेको कति आउने भन्ने हुन्छ होइन। जस्तै कुनै गीतहरू 10 लाख भ्युज गएको हुन्छ, पैसा आउँदा अलिकति कति कम हुन्छ, मान्छेले खिन्न मन हुन्छ। किनभने सकेसम्म हामीले गीत चलाउने हो, पैसाभन्दा पनि पहिले हामीले गीत चलाउँ, गीत चलाइसके पछाडि पैसा भन्ने कुरा त हामी मिल्छौँ, हामी छौँ, हामी खुसी हुन्छौँ, त्यही नै हाम्रो
बाँकी छँदैछ, मिल्छ।
जस्तो यो चिया छानेको गीतको पनि धेरै कुराहरू आयो मिडियामा, कतिपयले कमाए, कम्पनीले कमायो, अमृतजीलाई अनि कमलाजीलाई पैसा दिएको छैन भन्ने कुराहरू पनि आएको छ।
सन्तुष्टि होइन सर। होइन, हामीले यस्तो हो के हो भने हामीले उहाँलाई खुसी बनाएका छौँ। हामीले स्टार्टिङदेखि अहिलेसम्मै हामीले कमला बहिनी लगायत हाम्रो अमृत हामी सबैलाई पैसा चाहिँ नदिएको होइन, पैसा सबैलाई दिएका छौँ।
सुरुमा रोयल्टी दिनुभएको हो, हामीले देखेका छौँ।
सुरुमा हामीले गीत रेकर्ड गर्नुभन्दा पहिले गीत रेकर्ड गरिसके पछाडि उहाँहरूले जति भन्नुभएको, उहाँहरूले मागे जति कमला बहिनीलाई पनि हामीले दिएको, उहाँको बुवासँग हामीले एउटा एग्रिमेन्ट पेपर बनाएर सम्झौता गरेर हामीले पैसा दिएका हौँ, नदिएको होइन। मान्छेले बुझ्दाखेरि कसरी बुझ्नुहुन्छ, भित्री कुराहरू बुझ्न गाह्रो हुन्छ, बाहिरबाट बोल्नु र भित्रबाट व्यवहारमा उतार्न धेरै गाह्रो हुन्छ।
मैले यो पनि जानकारी गराएँ, लगभग लगभग यो गीतमा 5-6 लाखभन्दा बढी खर्च भएको थियो त्यो समय होइन?
हजुर।
र त्यो खर्च चाहिँ व्यवस्थापन त्यही गीतबाट तपाईँले गर्नुपर्ने भएको हुनाले यसको रोयल्टी पहिला पहिला चाहिँ तपाईँको सम्झौता त्यो थियो होइन, त्यो खर्च पहिला उठ्नु पर्यो, त्यसपछि हामी तपाईँलाई आएको पैसाको व्यवस्थापन रोयल्टीमा दिन्छौँ भन्नु थियो होइन?
यस्तो के हो भने पहिला हामीले गीत चल्छ चल्दैन सुरुमा त थाहा हुँदैन होइन। सुरुमै पैसा दिन्छु भन्न पनि त हामीले पनि त खर्च गरे हुन्छ होइन ल भनौँ न।
मिलेन,
उहाँहरूलाई दुःखी बनाएर उहाँहरूको मन खिन्न बनाएर हामीले गर्ने भन्ने हाम्रो मन पनि हुँदैन, हाम्रो मनसाय पनि होइन होइन। पहिला गीत चलाउँ, गीत चलाइसके पछाडि के कति हुन्छ, पहिला त खर्च उठाउनु पऱ्यो, खर्च कति भएको छ होइन। हरेक ठाउँमा होइन, सुटिङ गर्दादेखि लिएर अहिले इन्डिङसम्म कतिसम्म खर्च हुन्छ, खर्च हेरेर गर्ने भन्ने चाहिँ कुरो अब मेरो मनसाय चाहिँ हो।
त्यो बेला नि यस्तो भयो, चिया छानेको पनि अब जब समूह सरले टोटल लगानी गर्नुभयो त्यो बेलाको सम्झौता पनि लगानी सबै उठिसकेपछिको अनि रोयल्टी, त्यसपछि आएको रोयल्टी भने पहिला त अब लगानी गरेपछि लगानी त उठ्नु पऱ्यो नि त होइन। त्यो पहिला थिएन होला, कतिमा कलाकारहरू घिचपेचमा परे होला, लगानी गर्ने पैसा नआउने, अहिले त्यो छैन। समूह सरसँग त्यो बेला पनि हामीले त्यो गरेका थियौँ, चिया छानेको सायद त्यो लगानी उठ्यो कि उठेन त्यो हामी बसेर छलफल गर्छौँ, हेर्न मिल्छ युट्युबमा होइन। त्यो लगानी उठिसकेपछि त्यसपछि रोयल्टीको कुराहरू, रोयल्टीसँग पनि अब कति पर्सेन्ट दिने होइन। जस्तै हामीले यो गीतमा हामीले लगानी गरेका छौँ, पहिला लगानी उठ्नु पऱ्यो होइन। लगानी उठिसकेपछि त्यसपछि फेरि अब कम्पनीलाई कति दिने, अब हामीलाई कम्पनीले कति दिने, पहिला लगानीको कुरा आउँछ।
कम्पनीलाई दिने रोयल्टी
त्यो हिसाबले गर्दाखेरि हामी त्यस्तो अब 2-4 हजार
कसैलाई दुखी बनाउने चाहिँ हामीले चाहिँ त्यस्तो सोच चाहना पनि होइन, मान्यता पनि होइन होइन।
चाहनु भएको छैन हो। त्यो अलिकति हजुर, त्यो काहीँ मिडियामा मैले देखेको भएर चाहिँ यो प्रश्न गरिहालेँ होइन।
हजुर।
त्यो तपाईँले चाहिँ
उहाँहरूले यस्तो नम्बर एक त के हो भने मान्छेले युट्युबमा राख्दाखेरि टाइटल के राखेर होइन, अलिकति कन्टेन्ट अलिकति भ्युज जान्छ भन्ने हिसाबले पनि हुनसक्छ होइन। तर हाम्रो त्यो गलत नियत चाहिँ होइन, मान्छेले बुझ्दा गलत नियतले बुझ्नु भएको छ भने त्यो चाहिँ थाहा हुँदैन होइन। किनभने हामीले चाहिँ पारिश्रमिक नदिकन काम गराएको भन्ने चाहिँ छैन।
छैन है।
हजुर।
अब अमृतजी र सुनिताजीले यो गीतको एउटा एउटा टुक्का गाइदिनु।
अब उहाँ मैले अमृत सरलाई पनि मैले त्यो गीत चिया छानेको गीत गाए बापत मैले अमृत सरलाई पनि गरेको, उहाँ यहीँ स्वयं हुनुहुन्छ होइन।
ओके, ल गीत गाइदिनुहोस् न एक एक शब्द।
ए पछ्यौरीको फुर्को हामी थेगो मात्रै गाउँ, त्यो बाँकी गीतबाटै तपाईँहरूले हेर्नुहुनेछ, शुभारम्भबाट आउँदैछ। आजै सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिहाल्नु होला। गीत कस्तो छ, तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूको सल्लाह सुझावलाई हामी मनोनयन गरेर हामी अगाडि बढ्ने कोसिस गर्छौँ। यसो गीत यस्तो छ। पछ्यौरीको फुर्को सानो पछ्यौरीको फुर्को, ए मलाई तिर्खा लागेको धेरै भो, तिम्रो जवानीको देऊ न एकै घुड्को, तिम्रो जवानीको देऊ न एकै घोडको, यो रहेको छ।
तपाईँले गाइदिनु कि गाइदिनु?
अमृत सरले गाइसक्नु भएपछि म चाहिँ के बाँकी भन्नु?
तपाईँ पनि त्यही गाइदिनुहोस्, अब गीत सस्पेन्समै राख्ने भनेपछि त।
ठिक छुट्टै छ, केटीको र केटाको थेको, म केटीकै थेको गाउँछु। गलबन्दीको फुर्को सानो गलबन्दीको फुर्को, हे पानी होइन यो मेरो जवानी, त्यसै कहाँ मिल्छ र पिउन एकै घुर्को, त्यसै कहाँ मिल्छ र पिउन एकै घुर्को।
ओके,
ओके, हुन्छ, अल the best.
यस्तै यस्तै छ।
यो गीतले करोडको भ्युवर्स पाओस्, जसरी चिया छानेको गीतलाई रुचाइएको थियो, तपाईँहरूको टिमलाई पनि त्यत्तिकै रुचाइरहेछन् दर्शकले। अझै सफलताको शुभकामना।
हस् हस्, नमस्कार, धन्यवाद सर।
हुन्छ हस्।